लाखौं रकम खर्च गरेर निर्माण भएको गौशालामा विभिन्न कारणले मरेका चौपायाहरू जथाभावी फाल्ने गरेकोले देवहरिया क्षेत्रमा दुर्गन्ध फैलिएको हो। यसले मानव स्वास्थ्यमा सरुवा रोगको संक्रमण फैलने खतरा उच्च रहेको छ। मरेका चौपाया जथाभावी फाल्ने गरेकोले गौशाला वरपर नाक थुनेर हिँड्नुपर्ने स्थिति रहेको स्थानीय बताउँछन्।
त्यो व्यवस्थित बनाउनु पर्यो सबैले।
व्यवस्था त बाबु अब कसरी हुन्छ?
अहिले कस्तो छ भन्नु त?
अहिले के छ, यस्तै छ, जहाँ पनि त्यो गाई गोरु मरेको छ, ऊ छ, गन्ध आइराखेको छ, जहाँ पनि त्यस्तै छ, जहाँ पनि त्यस्तैको व्यवस्था जसरी भए पनि गर्नु पर्यो।
सरकारले किन नसके पनि चन्दा उठाएर पनि हो कि नै? केही नभए सरकारले सक्दैन रे बनाउन।
बुधबार दिउँसो दिनेश एफएमको टोली देवरियाको गौशालामा पुग्दा मरेका चौपायाहरूको दुर्गन्धले नाक थुन्नुपर्ने स्थिति थियो। चौपायाका लागि टहरा निर्माण गरिएको भए पनि त्यहाँ गाई गोरुहरू राखिएको थिएन भने बाहिरपट्टि प्रचण्ड गर्मीमा काँडेतारभित्र सयौं चौपाया हुलिएको थियो। त्यसको छेउमै मरेका चौपायाहरूमा किरा र झिँगा भन्किरहेका थिए। दुर्गन्धका कारण सो बाटो भएर हिँड्ने बटुवाहरू नाक थुनेर हिँडिरहेका थिए। सकभर गाई मर्नै नदिने वातावरण बनाउनुको साटो मरेका चौपाया समेत खाडलमा पुर्न नसकेको भन्दै स्थानीय बासिन्दाहरूले धनगढी उपमहानगरपालिकाको कडा आलोचना गरेका छन्।
धेरै हो नि, अब त्यहीँबाट सर्ने हो, त्यसमा झिँगा बस्छ, त्यो झिँगा हाम्रो ठाउँ ठाउँमा जान्छ, बच्चाहरूमा जान्छ, हामीमा जान्छ, अनि त्यसैले रोग फैलिन्छ।
खानामा बस्छ।
त्यो झिँगाले गर्दाखेरि सारा ठाउँमा फैलिने त हो।
के गर्नुपर्छ भन्नु त? अब
त्यसको लागि व्यवस्थित गर्नु पर्यो, खाल्टो कोरेर राम्ररी हाल्नु पर्यो, गाड्नु पर्यो। भरसक त त्यसलाई मर्ने स्थितिमा ल्याउनै भएन, त्यसलाई खाना पानी दिनु पर्यो, खाना दिनु पर्यो।
हुन त अहिले गौशालामा राखिएका चौपायाका लागि पानीको राम्रो व्यवस्था गरिएको छ, तर जंगलको चरन क्षेत्रमा डढेलो लागेको र पर्याप्त परालको समेत व्यवस्था नभएपछि चौपायाका लागि आहाराको ठूलो समस्या भइरहेको गोठालाहरू बताउँछन्। आहारा अभावका कारण पशु चौपायाहरू धमाधम मर्दा यसले समस्या भइरहेको उनीहरूको भनाइ छ।
गाई गोरुको व्यवस्था अहिले खासै अब राम्रो भनौँ या नराम्रो भनौँ होइन, परालहरूको चाहिँ अलिक कमै छ। पराल अहिले ल्याउनै छोड्यो, अब सिद्धिएर हो या गाउँमा नपाएर हो, नत्र पहिला पराल धेरै आउँथ्यो हेर्नु, अहिले पराल पनि छैन। अब पानी खाएको छ अनि चराको भरले बस। जङ्गलमा फेरि एक त डढेलो लागेर पुरा भित्रभित्र हरियो छैन नि त, सबै त अब भुइँमा तपाईँको यो पुरै डढेलो लागेर त ऊ भएको छ। अब हरियो हुनु पऱ्यो तब खाने हो नि त गाईले त, समस्या छ गाईलाई। पानी खान्छ अब त्यही भएको पराल र अलिअलि अब ऊ चराउँदाखेरि अब भेटेको अलिअलि घाँस, तर अलिक समस्या नै हो, धेरै समस्या हो। न घाँस भए पो हरियो घाँस खानु पाउने।
जङ्गलमा त हजुर अब पुरै जङ्गलभरि आगो लागिसक्यो। अब जङ्गलमा त बस खालि घुमाउने मात्रै हो, अरू केही छैन। जङ्गल घाँस पनि सुकिहाल्यो अनि अलि ठाउँ थियो त्यसमा आगो लागिहाल्यो।
एकातर्फ आहाराको कमी त अर्कोतर्फ मरेका चौपाया जथाभावी फालिँदा अन्य पशुहरूमा समेत सरुवा रोगको संक्रमण फैलने उच्च खतरा रहेको छ। देवरियाको गौशाला वरपर बिरामी रहेका गाईहरू जंगलमा यत्रतत्र छटपटाइरहेका देखिन्छन्। मरेका चौपाया जथाभावी फालिनाले मानव स्वास्थ्यमा समेत सरुवा रोगको संक्रमण फैलने खतरा रहेको बताउँदै क्षेत्रीय पशुरोग अन्वेषण प्रयोगशाला धनगढीका प्रमुख देवराज भट्ट।
छाडा चौपायाको अत्यन्त समस्या देखिएको छ। यो हाम्रा लागि चुनौतीको रूपमा रहेको छ। र अब यो छाडा चौपाया त्यसको राम्रो व्यवस्थापन नहुन सक्दाखेरि जहाँ पायो त्यहीँ खान नपाएर मर्ने, त्यसमा स्याल कुकुरहरूले चिथोर्ने, यी यावत कुराले गर्दाखेरि ती कुनै भनौँ न रेबिज भएको कुकुर अथवा कुनै अन्य रोगबाट सङ्क्रमित कुकुर स्यालहरूले त्यस्ता पशुहरूलाई जाइ लाग्न खोज्यो भने त्यस्ता पशुबाट एक अर्कामा रोग प्रसार हुने चुनौतीपूर्ण सम्भावना छ।
मानव स्वास्थ्यमा लाग्ने 70% सरुवा रोगहरू पशुहरूबाट नै मानिसमा सर्ने गरेको चिकित्सकहरू बताउँछन्। त्यसैमा छाडा छोडिएका चौपाया मरेपछि जथाभावी फाल्ने गर्नाले सरुवा रोगको महामारी फैलिने खतरातर्फ सम्बन्धित निकायले समयमै ध्यान दिनुपर्छ।